काठमाडौँबाट भगाउने अरे, म त भगाएर के भएर होइन, अहिले आफै भागिएर हिँड्न परेन त, आफै डुब्न परेन त चुप्लुङ्गामा। अघि खनाल बहिनी। त्यही त नि, कति गरे मलाई थारी भनेनन् कि, मलाई बुवासो भनेनन् कि, मलाई हात्ती भनेनन् कि, मलाई गैँडा भनेनन् कि, मलाई छाला व्यापारी भनेनन् कि, मलाई ट्याग लानन् कि, छोरा मान्छेको ट्याग लानन् कि मलाई, होइन लानन् र कति लाए नि त। हजुरलाई हेरेर बाँच्ने हिम्मत आउँछ। हिम्मत गर्नुपर्छ ना बहिनी, हिम्मत गर्नुपर्छ। हिम्मत गरेपछि भगवान्ले एक दिन एक दिन देखाउँछन् के भाइ। मेरो घर चोरी भन कि, मेरो घरबाट घर चोरेनन् कि, मलाई त बरु मागेको, मलाई कस्तो लाग्छ भने बरु म मागेको भए पनि दिन्थेँ के। अनि म मेरो घरमा बरु मेरो मागेको, मलाई मेरो सुनेको टुक्रै मेरो हिरै भएर राखे तापनि, हिरै भएको भए पनि ल न मलाई दिएन भने पनि म दिन्थेँ के। मेरो घरै चोर्न जान पर्दैन थियो त्यसरी। चोरेका हुन्, मेरो घरमा मान्छे बसेका हुन्, म त दिन्थेँ भाइ त्यस्तो गर्दा नि। मेरो घर भेटलाई धरी कति धमकी लाएर पनि मेरो घर चोरेका हुन् के। मेरा भएका पूजा कोठाको ठाउँसम्म गएका हुन् के मान्छेहरू। त्यो पूजा कोठाको भाँडा त मैले, पूजा कोठाको त सामान त मैले ल्याएर यहाँ कहाँ राखेको छु नि, होइन त। मैले पाथी भाँडा जाने भनेर दिनको एउटा सिक्का जम्मा गर्थेँ के साथीहरू, त्यो छैन के मेरो। पाथी भाँडा जाने भनेर दिनको एउटा सिक्का जम्मा गरेको पैसा थिएन के मेरो। अनि दिनको एउटा सिक्का जम्मा गरेको के मैले, त्यो छैन के त्यो। भनेपछि मेरो मन्दिरसम्म पुग्नु, मेरो मन्दिरसम्म चिज देखाउनु, मेरो मन्दिरसम्म जानु भनेको त पाथी भाँडा माले त्यसै त छोड्दैनन्। दिनरात पाथी भाँडा म मुक्तिनाथ त भागेकी छैन मैले के, त्यहाँ जाने मान्छेका म त त्यो हो नि। छिल्ला भिल्ला त बनाउनै पर्छ परमात्मा, छिल्ला भिल्ला त हुनै पर्छ है। छुर्पी ठुलो भयो, छिल्ला भिल्ला त हुनै पर्छ, किनकि म पनि त छिल्ला भिल्ला भएँ नि त, भएन र। मान्छेबाट गल्ती कसको हुन्न, जसको पनि हुन्छ। मान्छेबाट गल्ती हरेक जनावरको त, जनावरले त गल्ती गर्छ, हामी मान्छेले पनि गल्ती गर्छौँ। कतिपय मान्छेहरूले जानेर गल्ती गरिन्छ, कहिले नजानेर गल्ती गरिन्छ, कहिले नजानी नजानी पनि पसिन्छ के। त्यो ठाउँमा जान्न भने पनि पसिन्छ, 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 पसिन्छ के। त्यो ठाउँमा जान्न भने पनि पसिन्छ कि। हो नि कमला, हो कि भनौँ न, म जान्न त्यो ठाउँ, तर मलाई यति धेरै साथ दिए के मलाई टिकटकका दिदीबहिनीहरूले यति धेरै साथ दिनुभयो है मलाई। काठमाडौँमा हुँदा मैले जब पनि गरिनँ, मैले कसैसँग भनौँ न मैले खाना पाइनँ भनेर पनि मैले दिदीबहिनीहरू पर्सनलमा गएर मैले म्यासेज कहिले पनि गरिनँ। मलाई आफै माया मानेर दिनुभयो, आफै माया मानेर मलाई काठमाडौँबाट पोखरा पठाउनु भयो। आज म जुन स्थितिमा छु उहाँहरूको आशिषले, आफन्तका मायाले गर्दाखेरि छु नि त है। हो कि भन्नु त, म यहाँसम्म त छु नि त। तर मलाई नखाएको आरोप पनि लायो, ट्याग पनि लायो है। त्यति पनि नभएर मलाई लखटियो, त्यति पनि नभएर मलाई पक्राउ पुर्जी पठाइयो, मलाई मुद्दा हालेन कि होइन, कति गरियो नि। तर मैले कहिले पनि आएर मलाई यस्तो गरे भनेर मैले कहिले पनि लाइभमा भनिनँ, मैले। भनिराख, भनिराख, तिमीहरू एक दिन मेरो खुट्टा मोल्न आउँछौ, भनिराख, भनिराख भन्ने भएको थियो कि मलाई। भनिराख, म त सहन्छु, म त पृथ्वी हो, म सहने पालो हो, म सहन्छु। त्यस्तो के।
हो कि होइन भन्न मानवी, तँलाई थाहा छ त कतिपय कुराहरू। मैले एउटा छोरो पाएर म बसेको मान्छेलाई पनि मलाई त थारो अरे, म कसरी थारो हुन्छु? हो कि होइन भन त, म कसरी थारो हुन्छु र? मैले त स्वयं एउटा लड्के छोरो पाएको त, छोरी पनि मैले त पाएको छैन, छोरो पाएको छु। त्यसको पनि त कर्तव्य त, त्यसले त मलाई त पाल्छ नि त। छोरी त होइन मैले पाएको त, मैले त छोरो हो नि। भोलि त त्यसलाई मलाई नाकाको बुझु, नाकामा घुलाएर पनि पाल्छ। महिनामा 1 रुपियाँ त देला नि त, नदिए पनि, हो कि होइन भन न। छोरी त पाइछैन मैले, छोरो पाइछु, थारी होइन नि म, ओथारो पनि होइन नि म।